नमस्कार, शुभ प्रभात। हाम्रो देशको मूल्य अथवा मुद्रा र विदेशको मुद्रामा धेरै फरक छ, हैन? र अब आजकै दिनमा युएस डलरकै कुरा गर्ने भने 145 रुपियाँ छ भनेदेखि युकेको 194 रुपियाँ छ, त्यस्तै कुवेतको 473 रुपियाँ छ, अथवा युएईको लगभग 40 रुपियाँ छ, ओमनको 377 रुपियाँ छ भनेदेखि साउदीको लगभग चाहिँ 39 रुपियाँ छ, हैन त? हामी नेपालमा बस्ने नेपाली दाजुभाइहरू मध्ये कति नेपाली दाजुभाइहरू विदेशमा श्रमको सिलसिलामा जानुभएको छ अथवा चाहिँ वैदेशिक शिक्षाको लागि पनि जानुभएको छ, हैन? त्यो जुनसुकै क्षेत्रमा जानुभएको भए पनि अथवा चाहिँ उहाँहरू चाहिँ पर्मानेन्ट त्यहाँको चाहिँ एनआर भएर चाहिँ बस्नु पनि भएको छ, तर उहाँहरू बस्दा बस्दै पनि नेपालको पनि त माया छ। नेपालमा पनि उहाँहरूलाई भोलि आफ्नो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसित भेट गर्न आउन सक्नुहुन्छ अथवा चाहिँ कोही मित्रहरू त विदेशमा खालि चाहिँ कामको सिलसिलामा अथवा चाहिँ शिक्षा प्रदान गर्नको लागि मात्रै जानुभएको छ र भोलि उहाँ नेपालमा आउनुभएको भयो भनेदेखि अथवा चाहिँ कुनै पनि काम गर्दाखेरि अथवा छोटो समयको लागि चाहिँ उहाँहरूले काम गर्नुभएको छ अथवा एनजिओ आइएनजिओमा चाहिँ 5 वर्ष 10 वर्षको लागि चाहिँ उहाँ काम गर्दै हुनुहुन्छ भने नआत्तिनुहोस्। हाम्रो कम्पनीले एउटा राम्रो बिमा योजना ल्याएको छ। हजुरहरूले केवल 5 वर्ष मात्रै बचत गर्नुभएको पैसाबाट चाहिँ त्यसको अर्को 10 वर्षसम्म ढुक्क भएर हाम्रो जीवन सुरक्षा पनि हुन्छ र त्यसले चाहिँ आम्दानी पनि गरिरहेको हुन्छ। र यसै सिलसिलामा म हजुरहरूलाई एउटा सानो उदाहरण दिन्छु। लगभग एउटा चाहिँ 20-21 वर्षको युवा हुनुहुन्छ भने उहाँ विदेशमा गएर वैदेशिक रोजगार गरिरहनु भएको छ अथवा चाहिँ हाम्रै नेपालमा पनि एनजिओ आइएनजिओ जस्ता संस्थाहरूमा चाहिँ 5-6 वर्षको लागि मात्रै भए नि काम गरिरहनु भएको छ भनेदेखि उहाँहरूले आत्तिनु परेन र भविष्यमा म एउटा पुँजीको निर्माण गर्छु भनेर चाहिँ 5 वर्षको लागि मात्रै उहाँले कमाएको पैसाबाट चाहिँ लगभग दिनको 1076 रुपियाँ र मन्थली उहाँले चाहिँ 32,700 जति चाहिँ उहाँले यदि जोगाउनुहुन्छ, 5 वर्षसम्मको लागि जोगाउनुहुन्छ भनेदेखि उहाँलाई चाहिँ 60 लाखको चाहिँ जोखिम कभर हुनसक्छ, होइन त? 20 लाखको जीवन बिमा हुन्छ, 20 लाखको दुर्घटना बिमा हुन्छ, 20 लाखको अशक्तता बिमा हुन्छ। र उहाँले 5 वर्षसम्म पैसा जम्मा गर्नुभयो र उहाँसित फेरि त्यो पैसा बचत गर्ने पैसा भएन भनेदेखि ढुक्क भएर उहाँले चाहिँ त्यो पैसालाई हाम्रै बिमा कम्पनीमा सुरक्षित गरिदिनु भयो भने पहिलो नम्बर त उहाँको 15 वर्षसम्म बिमा सुरक्षा भयो। भोलि केही भयो भने जीवन बिमा बापत उहाँले 20 लाख र त्यसले त्यो बिमाङ्कले आर्जेको बोनस रकम पाउनुभयो। दुर्घटना भएर केही भयो भने 20 दुना 40 लाख र बिमाले कमाएको बोनस रकम पाउनुभयो भनेदेखि त्यही बिमा अवधिमा उहाँ यदि अशक्तता भएर पूर्ण अशक्तता भएर चाहिँ बस्नुभयो भनेदेखि उहाँले बाँकी उमेरको पैसा तिर्नु पर्दैन र उहाँको चाहिँ वर्षको 2 लाख रुपियाँ चाहिँ अशक्त भत्ता भनेर आउँछ र बिमा समाप्त भएपछि एकमुष्ट लगभग 40 लाख रुपियाँ पनि आउँछ, हैन? यो योजना धेरै राम्रो योजना छ र विदेशमा काम गर्ने मित्रहरूको लागि पनि राम्रो छ भनेदेखि नेपालमै बसेर एनजिओ आइएनजिओ मा काम गर्ने मित्रहरूको पनि राम्रो सुविधा छ। त्यसै गरिदेखि होइन म चाहिँ छोटो समयको लागि मात्रै बचत गर्छु, त्यसपछि ढुक्क भएर बस्छु भन्ने जस्ता मित्रहरूको लागि पनि यो योजना बिमा योजना चाहिँ निकै लाभदायक भएको हुनाले यो हाम्रो कम्पनीमा चाहिँ लागू भएको छ र विदेशमा बस्ने साथीहरूले पनि फोन गरेर यो बिमा खरिद गरिरहनु भएको छ। यहीँ नेपालमा बस्ने एनजिओ आइएनजिओमा काम गर्ने साथीहरूले पनि यो बिमालाई राम्रोसँग इच्छा, अब उहाँको इच्छा लागे अनुसार 20 लाखको, 30 लाखको, 40 लाखको, 50 लाखको अथवा 5 लाखको, 10 लाखको जतिको पनि उहाँको इच्छा अनुसार, उहाँको इच्छा शक्ति अनुसार जति खरिद गर्न चाहनुहुन्छ त्यतिको चाहिँ बिमा खरिद गरेर ढुक्कसँग बस्नुभएको छ। र आफ्नो बिमा अवधि समाप्त नहुन्जेलसम्म एउटा बिमा सुरक्षा भइराख्यो भनेदेखि अर्को त्यो बिमाले चाहिँ बोनसहरू पनि कमाइरहेको हुन्छ र बिमा समाप्त भएको दिनमा चाहिँ उहाँको हातमा एकमुष्ट रकम लगभग जति बिमा गर्नु भएको छ त्यसको डबल, अथवा मैले यहाँ उदाहरण दिइरहेको छु, त्यो 20 लाखको एउटा चाहिँ उदाहरण दिइरहेको छु भने 40 लाख उहाँले चाहिँ आफ्नो हात पार्नुहुन्छ र बिमा कम्पनीको र उहाँको एउटा सम्झौता सकिन्छ हो। त्यसपछि एकमुष्ट रकम उहाँसँग जब प्राप्त हुन्छ भने त्यो प्राप्त रकमबाट चाहिँ उहाँले फेरि नयाँ कुनै योजनाहरू गर्न सक्नुहुन्छ हैन, अथवा घर जग्गा किन्ने हो कि अथवा चाहिँ कुनै बिजनेस व्यापारमा लगाउने हो कि हैन, त्यो सम्बन्धी उहाँको आफ्नो निजी निर्णय गरेर चाहिँ उहाँले यसलाई लगानी गर्न पनि सक्नुहुन्छ। र यो बिमा योजना साह्रै उपयोगी र लाभदायक छ भन्दै आज चाहिँ यो योजनाबारे हजुरहरू मार्फत यो शनिबारको दिन पारेर सबैमा सेयर गर्दैछु। हेर्नुहोस् त यो योजना कस्तो लाग्यो र यदि राम्रो लागेको छ भने आजै हजुरहरूले खरिद गरिहाल्नुहोस्। र खरिद गर्नको लागि नजिकको हाम्रो कम्पनीको नजिकको बिमा शाखाहरूमा पनि गएर सम्पर्क गर्न सक्नुहुन्छ अथवा चाहिँ हामी जस्ता बिमा परामर्शदाताहरूलाई पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क फोन नम्बर हो 98 550 70 740। हेर्नुहोस् न, दिन भनेको कहाँ गएर के हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। हिजोको दिन उसले देखेको हुन्छ हैन, अहिलेसम्मको दिन उसले देखेको हुन्छ हैन, तर योभन्दा एक मिनट पछाडिको मात्रैको दिन कुनै पनि हामी मानिसहरूले देखेका हुँदैनौँ। त्यसो भएको हुनाले हाम्रो लागि, हाम्रो परिवारको लागि र हाम्रो हामीसँग आश्रित परिवारको लागि र भावी योजनाको लागि पनि हामीले यो बिमा बचत आफूले सक्ने जतिको बिमा बचत खरिद गरौँ। र बिमा बचत खरिद गर्दाखेरि मुख्यतः तिनटै कुराहरू हामीले ध्यानमा राखेर खरिद गर्ने हो हैन। एउटा त हाम्रो उमेर हुनु पर्यो, उमेर सुहाउँदो हुनु पर्यो, अथवा चाहिँ आफ्नो कमाइमा सक्षम हुनु पर्यो, र अर्को कुरा आफू शारीरिक तन्दुरुस्ती हुनु पर्यो। जब आफ्नो कमाइ छ, उमेर छ अथवा चाहिँ आफू स्वस्थ छौँ भनेदेखि मात्रै हामीले कुनै पनि बिमा कम्पनीमा गएर बिमा खरिद गर्न सक्छौँ। र यो तिनवटा मध्ये कुनै पनि छैन अथवा चाहिँ कमाइ छ स्वास्थ्य छैन, स्वस्थ छौँ उमेर छैन भनेदेखि त त्यो कामै लागेन हैन। बिमा जति खरिद गर्छु भनेर टाउकैमा टेके पनि, टाउकैले टेकेर पनि हामी जति रोए कराएर पनि हामीले खरिद गर्न सक्दैनौँ। त्यस भएको हुनाले बिमा बचत भनेको बेलाको बचत गरेर गर्दा नै हामीले भोलि आफूलाई पनि राम्रो र आफूसँग आश्रित सबै परिवारहरूलाई पनि राम्रो हुने हुँदा चाहिँ आजैदेखि आफूले सक्दो बिमा खरिद गरी ढुक्क हौँ र आफ्नो वरपरका छरछिमेक साथीभाइलाई पनि बिमा बचतको सचेतना जगाउँ भन्दै यो सानो बिमा सचेतना कार्यक्रम हजुरहरूको माझमा पस्किएको छु। यो भिडियो कस्तो लाग्यो? यदि यसलाई मन परेको भए लाइक, कमेन्ट पनि अथवा बेल बटन पनि दबाइदिन सक्नुहुन्छ है त। तर एकछिन यदि हजुरहरूले यो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियो हजुरहरूको माझमा आउँदैन र यो यसलाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला है, सब्सक्राइब गरिहाल्नु होला। अनि त्यसपछि जहिले पनि मैले भिडियो प्रसारण गर्छु सबभन्दा पहिला हजुरको मोबाइलमा टङ्ग घन्टी बज्दछ। ल त अब यति भन्दै हजुरहरू माझमा फेरि अर्को हप्ता भेट्ने बाचाका साथसाथै आजलाई यो सानो भिडियो यहीँ बन्द गर्ने अनुमति चाहन्छु। हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन, नमस्कार।